सर्वप्रथम महाकाल बाबाको आशीर्वाद लिँदै यहाँ मञ्चमा उपस्थित दिलीप दा, साथै अर्जुन सिंहजी, साथै हाम्रो सांसद राजु भाइजी र सम्पूर्ण यहाँ स्टेजमा मञ्चमा उपस्थित हुनुभएका सबैजनालाई सम्बोधन गर्दै अब आजको यो कार्यक्रम पहिला पनि अब यो 31मा जुन चाहिँ कार्यक्रम भएको थियो यो पार्टीको कार्यक्रम थियो। आजको यो कार्यक्रम जुन चाहिँ एउटा परिवर्तन यात्राको कार्यक्रम बीजेपीले गर्नु भएको छ, यसलाई पनि समर्थन जनाउँदै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि यो विचारलाई समर्थन जनाउँदै शुभकामना दिँदै राम्रो भएर जाओस्, परिवर्तन होस् भन्दै विशेष कुरा राख्नु पर्दाखेरि अब कुरा त के आउँछ भने जनताको आवाजको कुरा आउँछ। यही कुराहरू नै तपाईँहरूको अगाडि राखिदिन्छु। अब यहाँ मेन विशेष आज दिलीप दा हुनुहुन्छ, तपाईँहरूको अगाडि राखिदिने कुराहरू, तपाईँहरूको अगाडि पस्किने कुराहरू, केन्द्र सरकारले राज्य सरकारले जुन बीजेपी सरकार छ उहाँले तपाईँ र हाम्रोप्रति के कसो सोच राखिदिनु भएको छ। हामीले त भन्दै आएको हौँ, पहिलादेखि नै भन्दै आएकै छौँ। 10 वर्ष बित्यो, हामी त्यति बेला पनि पिस्यौँ र पनि अहिले पनि 13 वर्ष जाँदैछ। विश्वास छ बीजेपी सरकारमाथि सम्पूर्ण गोर्खा जातिको जनताको भरोसा छ, मेरो पनि भरोसा छ कि यसचोटि चाहिँ केही न केही हुन्छ हुन्छ भनेर। यसले गर्दाखेरि परिवर्तन जरुरी छ। परिवर्तन मतलब के हो? परिवर्तन भनेको चेन्ज हो। चेन्ज हुनुपर्छ। वर्षौं बितेर गयो, जहाँ थियौँ त्यहाँदेखि तल्ल झरेर गयो। हामी उठ्नु छ, हामीलाई पनि भारत देशसँग कदम मिलाई मिलाई कति चल्नु छ, हामीलाई कति इच्छा लाग्छ। तर हामी पछाडि कोही पछाडेको कोही हामीलाई माया गरिदिने छैन। यसै कारण गर्दाखेरि यसपालि हामीले ठुलो विश्वास राखेको छौँ बीजेपी सरकारमाथि। यसपालि हाम्रो जुन प्रकारको स्थायी राजनीति समाधानको कुरा छ, चाँडैभन्दा चाँडै होस्। यही सम्पूर्ण जनताको आवाज हो, तपाईँको आवाज हो। गर्नुपर्ने चिज केन्द्र सरकार हो। जुन प्रकारको नेताले यहाँ बटाउँदैछ, पहिला पनि भने राज्य सरकार, अहिले टिएमसी सरकारले पनि स्थायी राजनीतिक समाधान दिन्छ अरे भन्छ। बताउन त के हो, बताउन त के हो त्यो स्थायी राजनीतिक समाधान? तिम्रो लुकाएर त भएन त। हामी त खुल्लेआम जुन चाहिँ केन्द्र सरकार बीजेपी सरकारले सङ्कल्प पत्रमा कोरेको छ, उदाङ्गो भएको छ, लेखेको छ, जुन चाहिँ तपाईँ र हाम्रो भाग्य, त्यो पछि पछ्याएको त तिमी के पछि पछ्याउँदैछौ? चिचिएको चौकी त होइन। तिम्रो मुद्दा के हो? कसैलाई चिफ मिनिस्टर बनाउने मुद्दा हो। त्यो मुद्दा चल्दैन यहाँ, त्यो तिमीलाई पनि थाहा छ। किन बनाउनु कसैलाई मुख्यमन्त्री? यहाँ हाम्रो समस्या के छ? वर्षौँदेखि चल्दै आएको समस्या, पीडा, हाम्रो जनताले भोग्नु परेका तीहरू कुराहरू छ। कहिले पुरा हुने त? वर्ष बितिसक्यो। अब लाग्छ राजु भाइ छ हाम्रो भाइ, सांसद राजु भाइ, पुरा भरोसा छ, पुरा भरोसा छ। जुन प्रकारले उहाँले काम गर्दैछ दिल्लीमा, जुन प्रकारले उहाँ मेहनत गर्दैछ, रात दिन तपाईँ र हाम्रो लागि मेहनत गरिदिँदैछ, चाँडैभन्दा चाँडै जुन चाहिँ यो समस्याको हल भन्ने उहाँलाई पनि हृदयबाट धन्यवाद दिनै पर्छ। र यसले गर्दाखेरि यसपालिको बेसी समय त लिँदिनँ, मैले अघि नै भनिहालेँ, जे कुरा गर्नु छ दिलीप दाले राखिदिएको हुन्छ। विश्वास, जनताको एक्सपेक्टेसन जुन चाहिँ छ, यो कुराहरू हमेसा दिल्लीमा जाँदा पनि त्यही कुरा राखेको हुन्छु, गर्दै आएको छु। राजु भाइसँग त हरेक दिनै हुन्छ यो कुरा, दिलीप दासँग पनि जहिले पनि मौका पाउँछु यही कुराहरू तपाईँकै विषयवस्तुहरू राखिदिन्छु। यसपालि चाहिँ केही न केही होस्।
यत्रो वर्ष बितेर गयो, कसैले माया गरेन, झुटो आश्वासन मात्रै दियो, हामी पछाडिको पछाडिको भयो। यसपालि यो परिवर्तन त्यही कारण जरुरी छ तपाईँ र हाम्रो लागि। यो परिवर्तन किन? नामै राम्रो परिवर्तन, कति राम्रो नाम, चेन्ज हुनुपर्छ। चेन्जेस आएन भने तपाईँ र हामी झन् तलको तलै जान्छौँ, पिछडिएको पिछाडि हुन्छौँ, केही हुनु सक्दैनौँ। त्यो पनि तपाईँहरू याद गर्नुहोस्। यसले गर्दाखेरि यसपालि चेन्ज हुनुपर्छ। चेन्ज भएन भने फेरि त्यही हो, त्यही जिटिए हो, त्यहाँदेखि माथि केही सोचेको छैन के स्टेट गभर्मेन्टले। यसै कारण चेन्ज हुनुपर्छ। जनताले रिजेक्ट गरिसकेको यो जिटिए हो कि होइन भन्नुहोस्? थाकिसकेको हो कि होइन? रिजेक्टेड हो जिटिए, चाहिँदैन हामीलाई। यसले गर्दाखेरि चेन्ज चाहिन्छ, परिवर्तन चाहिन्छ भनेको यही नै हो। यस्तो प्रकारको व्यवस्था भित्रिनुपर्छ यो पहाडमा। भारतको संविधानको अन्तर्गत कन्स्टिट्युसनली अमेन्डमेन्ट भएको, तपाईँ र हाम्रो सुरक्षा भएको, भाषाको सुरक्षा भएको, तपाईँको हाम्रो कल्चरको सुरक्षा, सबैको हाम्रो रीतिरिवाजदेखि लिएर सबै एउटा राजनीतिक सुरक्षा सबै चिजलाई ध्यानमा राखेर संवैधानिक एउटा संशोधन गरेर एउटा पहाडमा यस्तो प्रकारको भित्रिनुपर्छ एउटा व्यवस्था, सबैलाई नबिजाउने, सबको मान राखेर सबैसँग जोगाजोग गरेर जुन चाहिँ राजु भाइले गर्नुहुँदैछ, सबैजना छ। आउँदाखेरि यो स्थायी राजनीतिक समाधानमा कस्तो प्रकारको हुनुपर्ने हो त राजनीतिक समाधान? कसै अन्यलमा छ, कोही इन्सेक्योर छ, सेड्युल कास्टको दाजुभाइहरू इन्सेक्योर छ, ला हाम्रो त के हुने भयो? मैले जबसम्म उहाँलाई भेटेको छु, उहाँसँग बारम्बार भेटेको छु, जबसम्म म छु, राजु भाइ छ, चिन्ताउनु पर्दैन। तपाईँहरू किन सुर्ताउनुहुन्छ? चिन्ता नगर्नु, सबै बिट मारेर सबैजनालाई खुसी राखेर जब जुनै पनि चिज भित्रिन्छ, संवैधानिक चिज भित्रिएको हुनुपर्छ, जसले गर्दाखेरि तपाईँ र हामीलाई लागेको दाग, विदेशीको लान्छना लागेको दाग त्यो पनि मेटेको हुनुपर्छ, सबै चिज त्यसले बोकेको हुनुपर्छ भन्ने मेरो यो प्रार्थना हो। त्यसले गर्दाखेरि मलाई यो विश्वास छ, यो परिवर्तन, यसले गर्दाखेरि उहाँहरूलाई मेरो हृदयबाट एउटा शुभकामना दिँदै आजको यो मञ्चबाट म धेरै बोल्न चाहदिनँ। चाहँदा चाहँदा पनि आउँदो दिनमा यस्तो मञ्चबाट म तपाईँहरूको अगाडि कुराहरू राखेको हुन्छु। यसले गर्दाखेरि अब बीजेपी सरकार, बीजेपीको झन्डामा हेर्नुहोस्, कमलको फुल छ। त्यो कमलको फुल के फुल, त्यसमा न सुवास छैन भने त्यो फुल के फुल रह्यो त? यसले गर्दाखेरि तपाईँ विश्वास गर्नुहोस्, यसपालि बीजेपी सरकारले तपाईँ र हामीलाई न्याय दिन्छ, किनकि मैले पनि विश्वास राखेको छु। त्यही चिज नै तपाईँहरूको अगाडि राख्दै मेरो छोटो वक्तव्य आज यहीँ शेष गर्दैछु। जय गोर्खा, जय सुभाष, जय हिन्द।